कहिलेकाहीँ प्रविधिसँगको हाम्रो सम्बन्ध ऐना जस्तै हुन्छ, होइन? यसले हाम्रो राम्रो पक्ष पनि देखाउँछ, तर कहिलेकाहीँ यस्ता बानीहरू पनि छर्लङ्ग पार्छ जुन हामी आफैलाई पनि मन पर्दैन। आजको यो कुराकानी त्यही एउटा भावनाबाट सुरु गरौँ जुन सायद हामी सबैले कुनै न कुनै बेला महसुस गरेका छौँ।
सुन्दा कस्तो परिचित लाग्छ है? यो त्यही डिजिटल थकान हो। औँलाहरू स्क्रिनमा सरर चलिरहन्छन्, तर दिमाग भने कतै शून्यमा हुन्छ। समय बगिरहेको छ, तर कता गइरहेको छ पत्तै छैन। यो एउटा अनौठो निष्क्रिय अवस्था हो।
साँच्चै एकछिन सोचौँ त, कतिपटक यस्तो भएको छ, सामाजिक सञ्जाल वा समाचार फिडमा हराउँदा समय बितेको पत्तै नभएको? यो एकदमै साझा अनुभव हो, तर किन हुन्छ यस्तो?
त्यसो भए यो जुन थकानको कुरा हामी गरिरहेका छौँ, यो वास्तवमा के हो त? आउनुहोस्, अलिकति गहिरिएर हेरौँ। स्क्रिन पछाडि लुकेको यो भावनाले हाम्रो मन र दिमागमा के गरिरहेको हुन्छ?
यहाँ कुरा समय बित्नुको मात्र होइन, यो त समय खेर गइरहेको त्यो खालीपनको महसुस हो। हरेक स्वाइपले हामीलाई वर्तमानबाट टाढा त लैजान्छ, तर कुनै अर्थपूर्ण ठाउँमा पुर्याउँदैन। यो त एउटा कहिले अन्त्य नहुने लुपमा फसे जस्तो हो।
हो, हाम्रो भित्री द्वन्द्व ठ्याक्कै यही हो। एकातिर मनमा केही नयाँ सिक्ने, केही सिर्जना गर्ने ठूलो इच्छा हुन्छ, तर अर्कोतिर डिजिटल संसारको त्यो तत्कालको आकर्षणले त्यो इच्छालाई सजिलै छायामा पारिदिन्छ। यो त आफ्नै मनसँगको निरन्तर लडाइँ जस्तै भयो।
तर आखिर स्क्रिनबाट नजर हटाउन यति धेरै गाह्रो किन हुन्छ? अनि कसरी यो लगातारको स्क्रोलिङले हाम्रो ठूला ठूला लक्ष्यहरूलाई थाहै नपाई पछाडि धकेलिरहेको हुन्छ? यसको पछाडि केही मनोवैज्ञानिक कारणहरू छन्।
यहाँ दुई फरक संसार छन्। एउटा हो दीर्घकालीन लक्ष्य, जसलाई पूरा गर्न धैर्य र मेहनत चाहिन्छ र त्यसको इनाम पनि ढिलो तर एकदमै अर्थपूर्ण हुन्छ। अनि अर्कोतिर छ स्क्रोलिङ, जसले हाम्रो दिमागलाई तुरन्तै सन्तुष्टिको सानो सानो झट्का दिन्छ, जसलाई डोपामिन हिट पनि भनिन्छ। अब हाम्रो दिमाग त सजिलो र तुरुन्त पाइने इनामतिरै आकर्षित हुन्छ नि, चाहे त्यो एकैछिनको लागि किन नहोस्।
र जब हामी यो निरन्तर स्क्रोलिङको चक्रमा फस्छौँ नि, हामीले गुमाउने सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, मानसिक स्पष्टता। हाम्रो दिमाग यताउताका कुरामा प्रतिक्रिया जनाउनमै यति व्यस्त हुन्छ कि गहिरोसँग सोच्न वा केही नयाँ सृजना गर्नका लागि ठाउँ नै बाँकी रहँदैन।
तर के हुन्छ यदि हामीले यसलाई हेर्ने हाम्रो नजरिया नै बदलियौँ भने? अबको कुराले प्रविधिलाई हेर्ने हाम्रो सोचमा एउटा निकै महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्छ। एकछिन कल्पना गरौँ त, मानौ हाम्रो मोबाइल फोन आफै बोलिरहेको छ। यो एउटा वाक्यले पुरै समस्याको चित्र नै बदलिदिन्छ। यसको मतलब दोष उपकरणको होइन, बरु हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा मुख्य रहेछ।
यहाँ दुई फरक मानसिकताको तुलना हेरौँ। एकातिर हामी निष्क्रिय प्रयोगकर्ता बन्छौँ, जहाँ उपकरणले हामीलाई नियन्त्रण गर्छ, र अर्कोतिर हामी सक्रिय प्रयोगकर्ता बन्छौँ, जहाँ हामी उपकरणलाई आफ्नो उद्देश्य पूरा गर्न प्रयोग गर्छौँ र केही मूल्य सृजना गर्छौँ। छनौट हाम्रो हो।
त्यसो भए यो प्रयोग परिवर्तन गर्ने कसरी त? यहाँ तीनवटा सरल तरिका छन्। पहिलो, मोबाइल उठाउनु अघि नै सोच्ने कि म यो किन उठाउँदैछु। दोस्रो, ध्यान भङ्ग गर्ने एप र नोटिफिकेसनहरूलाई व्यवस्थित गर्ने। र तेस्रो, सचेत भएर केही सिक्न वा बनाउनका लागि मात्र उपकरण चलाउने। याद राखौँ है, पहिला उद्देश्य, त्यसपछि मात्र उपकरण। अब हेरौँ, हाम्रो सोचमा आउने यो सानो परिवर्तनले हाम्रो जीवनमा कति ठूलो र सकारात्मक प्रभाव पार्न सक्छ। यो भनेको आफ्नो नियन्त्रण फिर्ता लिने बाटो हो। यो एउटा एकदमै शक्तिशाली र आशावादी सन्देश हो। यसले हामीलाई के याद दिलाउँछ भने परिवर्तन सम्भव छ र त्यो परिवर्तनको साँचो अन्ततः हाम्रै हातमा, हाम्रै छनौटमा छ।
यसको सार यही हो, हाम्रो साना साना डिजिटल बानी र हाम्रो समग्र जीवनको चित्रबीच गहिरो सम्बन्ध हुन्छ। एकपटक कम स्क्रोल गर्नु भनेको पनि आफ्नो लक्ष्यतिर एक कदम अगाडि बढ्नु हो।
र अन्त्यमा यो प्रश्न आफैलाई सोध्नको लागि, यदि यो डिभाइस साँच्चै एउटा उपकरण मात्र हो भने खाली समय बिताउन स्क्रोल गर्नुको सट्टा आज यसबाट केही नयाँ सृजना गर्न सकिन्छ कि, केही बनाउन सकिन्छ कि, वा केही सिक्न सकिन्छ कि?